थियो मेरो। यसरी बसिराख्दाखेरि पनि यस्तो भइहाल्यो।
जीवा।
तेन्जु योन्जन। Wrong, sorry.
मबाट मासु।
सासु। उसको मन बदलिएछ।
छबाट छेके छेके देउराली। यो घोडा ब्याकग्राउन्ड।
त्यहाँबाट गीत गाइरहेछ। कबाट कमिना, कबाट कराई।
लबाट
तिमीले पनिसमेन्ट पाउँछ अब।
तिमीले धेरै पाइसक्यौ।
स्वादिष्ट र हाइजेनिक खाना अनि पारिवारिक वातावरणको साथमा पर्याप्त पार्किङको व्यवस्था सहित तपाईँको पहिलो रोजाई नेभर माइन्ड रेस्टुरेन्ट।
मैले त भिजिट गरिसकेँ, अब तपाईँहरूको पालो।
अनामनगर भाटभटेनीबाट 50 मिटर अगाडि आउन नभुल्नुहोला, नेभर माइन्ड रेस्टुरेन्ट।
हेलो, नमस्ते। यो वाचिङ के छ नेपाल, तपाईँको साथमा छु निशा र आज हामीसँग गेस्टको रूपमा जो व्यक्ति हुनुहुन्छ उहाँको इन्ट्रोडक्सन म कसरी दिउँ। She is a fashion icon, she is a choreographer र करिश्मा मानन्धर हाम्रो एभरग्रिन नायिकाको छोराको रूपमा पनि उहाँलाई चिन्न सकिन्छ। हामीसँग हुनुहुन्छ तेन्जु योन्जन। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ।
Thank you so much, Nisha.
Okay, so fashion icon, I just love your fashion होइन, जुन हुन्छ नि यो अहिले पनि जुन पगडी, यसलाई के भन्छ एक्ज्याक्टली?
Thank you. यो स्कार्फ नै हो, स्कार्फलाई नै मैले टाउकोमा बाँधेको। टर्बन,
ओके, टर्बन नै हो होइन, पगडी नै भनौँ, नेपाली वर्ड पगडी, पगडीवाले।
पगडी, नेपाली वर्ड पगडी।
ओके, सो हुन्छ नि लाइक फ्यासनमा कतिको कसरी इन्ट्रेस्ट गयो, पहिला योबाट जान्नु न।
फेसन, ओके, सानैदेखि म चाहिँ अब यही इन्डस्ट्रीमा एकदम इन्ट्रेस्टेड होइन। अनि बच्चामा मुभीहरू हेर्दाखेरि पनि मलाई हिरो हिरोइनको त्यो के गरिरहेछ मलाई याद हुँदैन थियो, तर के लुगा लगाइरहेछ र के कसरी गरेर लगाइरहेछ भन्ने कुरा नै याद हुन्थ्यो।
लगाएर
सो I think त्यो इन्फ्लुएन्स चाहिँ बच्चादेखि नै, सानोदेखि नै मुभी नै हो भनौँ न, मुभी टेलिभिजनहरूले गर्दाखेरि नै अलिकति इन्सपायर चाहिँ भएको त्यहाँबाट।
ओके सर, त्यो क्वेसन त अरू इन्टरभ्युजहरूमा पनि आइसक्यो होला होइन, तर पनि हाम्रो दर्शकहरूले जसले चाहिँ हुन्छ नि तेन्जु योन्जन भनेर हेरिरहनु भएको छैन, यो इन्डस्ट्रीमा तपाईँको सुरुवात कसरी भयो होइन, फर्स्ट काम कहाँ थियो त्यो अलिकति सुनौँ न।
ओके, एकदमै अब स्ट्रगलको टाइम त अब सबैको गाह्रो नै हुन्छ होइन।
सबैको हुन्छ एकदमै।
सो मेरो चाहिँ अब त्यतिखेर हामीले एसएलसी दिने बेलामा चाहिँ एसएलसी सकिसकेपछि, तिम्रो पनि त्यही होला सायद होइन,
हामी एउटै
त्यो एसएलसी सकिसकेपछिको 3 महिना ग्याप हुन्थ्यो नि होइन। अनि त्यो 3 महिना ग्यापमा कम्प्युटर ट्रेनिङ चाहिँ नेसेसिटी नै थियो, सबैले कम्पलसरी नै खालके थियो होइन।
थियो। एक्ज्याक्ट, बेसिक कम्प्युटर लर्निङ भन्ने।
अनि सो मेरो चाहिँ के भयो भने मेरो सबै क्लासमेटहरू चाहिँ कम्प्युटर ट्रेनिङ गर्न लागि गयो र म चाहिँ घरबाट कम्प्युटर ट्रेनिङ गर्न जान्छु भनेर डान्स सिक्न गएँ कि। सो जुन त्यो कम्प्युटर ट्रेनिङको लागि दिएको पैसा चाहिँ मैले डान्स सिक्ने ठाउँमा बुझाएँ होइन,
ओ इन्भेस्ट गर्नुभयो।
बुझाएँ। अनि त्यसपछि डान्स सिकेँ मैले, शङ्कर विशी सरसँग सिकेँ मैले कृष्ण फिल्म्समा होइन।
ओ वाउ,
डान्स सिकेँ अनि 3 महिनाको ट्रेनिङ सकियो। अब घरमा सर्टिफिकेट त लगेर देखाउनै पऱ्यो। अनि मैले मेरो साथीको सर्टिफिकेट मागेर मेरो त्यसमा नाम राखेर
यो चतुर्बुद्धि।
अब सर्टिफिकेट लगेर होइन डान्स सिक्न गयो भने त मारिहाल्छ होइन, गाली खाइहाल्छ, कुटाइ खाइहाल्छ। सो मैले साथीको यो सर्टिफिकेट मागेर नाम चेन्ज गरेर मैले कम्प्युटर ट्रेनिङ गरेँ भनेर देखाएर सो त्यहाँबाट चाहिँ मेरो सुरुवात भयो। र बच्चादेखि नै डान्स गर्न एकदमै मन लाग्ने र आउँथ्यो पनि। त्यतिखेर विदाउट ट्रेनिङ पनि डान्स गरिन्थ्यो। त्यसपछि चाहिँ अब ट्रेनिङ लिइसकेपछि चाहिँ राम्रो गुरुसँग ट्रेनिङ लिइसकेपछि चाहिँ अब शङ्कर सरले मलाई अब ल तिमी डान्स गर्न सक्छौ, ल हिँड नि त background dancer as a chorus डान्सरको रूपमा भनेर उहाँले मलाई लानुभयो। सो त्यहाँदेखि मेरो जर्नी सुरु भएको हो आफ्टर एसएलसी। एसएलसीभन्दा अगाडि पनि कामहरू चाहिँ गरे हो, स्टेज पर्फर्मेन्सहरू त्यो चाहिँ गरे हो, तर प्रोफेसनल्ली नै लागेको चाहिँ एसएलसी पछि शङ्कर सरसँग डान्स सिकिसकेपछि एज अ कोरस डान्सर चाहिँ मैले इन्डस्ट्रीमा पाइला टेकेको हो।
Chorus dance. ओके, सो फर्स्ट कुनै हुन्छ नि त्यस्तो सेलिब्रिटी भनेर, पब्लिक फिगर भनेर टिभी मात्र देखिरहेको होइन, कुनै त्यस्तो स्टारको पछाडि ब्याकग्राउन्ड डान्स गर्नु भएको छ?
मैले रेखा थापा दिदीको पछाडि डान्स गरेको छ, मैले पार्वती राई दिदीको डान्स पछाडि डान्स गरेको छ र झट्टै आएन दिमागमा, बिर्सी पनि सकेँ कति कुराहरू त होइन। त्यो गीतहरू, गीत देख्यो भने चाहिँ ए यसमा म छु भन्ने चाहिँ हुन्छ।
ओके। ओके, सो अहिले त अब कलाकारसँग तेन्जु हजुर जति अब हुन्छ नि त्यो क्लोज त कोही छैन होला सायद होइन, तर फर्स्ट फर्स्ट त्यो स्ट्रगल टाइममा होइन, परबाट कलाकारलाई हेर्दाखेरि होइन, त्यो कलाकारको छवि कस्तो देख्नु, त्यो फिगर हुन्छ नि, लाइक एउटा त्यो थिङ्किङ हुन्छ नि एउटा, त्यो कस्तो हुन्थ्यो तपाईँको विचार चाहिँ?
मलाई जहिले पनि त्यो मुभीहरू हेर्दाखेरि, टिभीहरूमा उहाँहरूलाई देख्दाखेरि चाहिँ म कहिले चाहिँ लाइक कसरी चाहिँ त्यहाँसम्म जाने होला, उहाँहरूलाई कसरी भेट्न पाइन्छ होला, कसरी देख्न पाइन्छ होला भन्ने खालके त्यो एउटा क्युरियोसिटी सधैँ हुन्थ्यो। र जब मैले काम गर्न थालेँ, उहाँहरूको पछाडि नाच्न थालेँ, उहाँहरूलाई देख्न थालेँ, त्यसपछि चाहिँ लाइक ओके लाइक यो चाहिँ एकदमै जुन प्रकारलाई उहाँहरूको ट्रिटमेन्ट हुन्थ्यो नि, एउटा स्पट बोयदेखि लिएर हेयर गर्ने मान्छे, मेकअप गर्ने मान्छे, सबै चार पाँचजना मान्छे एकजनाको पछाडि लाग्दाखेरि चाहिँ I want this life खालके चाहिँ हुन्थ्यो मलाई।
Oh, wow.
त्यो उहाँहरूलाई देख्दाखेरि चाहिँ ओ मलाई पनि त्यो हुन्छ नि, त्यो मन पर्न थाल्यो भनौँ न।
ओके, सो त्यो ड्रिम पुरा पनि भयो होइन, उहाँ कोरियोग्राफर र फेसन आइकन भन्दा बाहेक उहाँ कलाकार पनि हुनुहुन्छ। ओके, सो अहिले चाहिँ त्यो ड्रिम पुरा भइसकेको छ होइन, त्यो टाइम र अहिलेको टाइमलाई कम्पेयर गर्दाखेरि चाहिँ होइन, त्यो बिचको दौरानको टाइमहरू त हामी बिर्सी पनि सक्नुभयो होला कतिवटा पार्टहरू त होइन, तर त्यहाँबाट यहाँ आउँदाखेरि त्यो जम्प पिरियड हुन्छ नि जुन, त्यो पिरियडलाई अलिकति सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
यस्तो भयो निशाजी, के भयो भने सधैँ यही ठाउँमा आउँछु भन्ने खालको सपना थियो मेरो र यो ठाउँमा पुग्छु लाइक अझै छैन, बाँकी छ, अझै पनि स्ट्रगल पिरियड नै हो होइन।
एकदम।
कहिले पनि मान्छे सेटिस्फाई हुँदैन कुनै पनि कामबाट, म पनि छुइनँ, अझै मैले योभन्दा राम्रो काम गर्न पाएँ हुन्थ्यो खालको चाहिँ म पनि छु, अलिकति त्यसलाई डाँडेपन अझै पनि छ। तर सधैँ यही ठाउँमा आउन इच्छा र यही ठाउँको सपना देखेको भएर होला त्यो दुःख त्यो त्यतिखेर हुन्थ्यो नि। अब अहिले जस्तो छ सब समय थिएन होइन,
अहिले जस्तो फेसिलिटिजहरू पनि त्यति छैन।
फेसिलिटिजहरू थिएन, डाँडामा खाली खुट्टा नाच्नु पर्थ्यो, घामले अब हिरो हिरोइनलाई मात्रै छाता हुन्थ्यो, अरूहरूलाई कसैलाई केही पनि हुँदैन थियो होइन। खाना पनि मेनको हो उहाँहरूलाई हुन्थ्यो, पछाडिकोहरूलाई टाइम ए ल खाना खान जाऊ खालके लाइक दिउँसभरि नाचेर घरि राति खाना पाउँथ्यो, घरि खाना पनि खान पाउँदैन थियो, त्यस्तो खालको थियो। त्यसलाई पनि हामीले चाहिँ इन्जोय गर्थ्यो क्या, because मैले देखेको त यही हो नि त, मैले चाहेको कुरा त यही हो नि त। सो यही कुरामा आउन पाउँदाखेरि चाहिँ जस्तो सुकै दुःख पनि त्यसलाई चाहिँ हामीले आत्मसात यस त्यो गरेर नै अगाडि बढ्दो रहेछ।
एक्सेप्ट गर्न जानुपर्छ एकदमै।
मलाई त्यो दुःख जस्तो लाग्दैन, त्यो मेरो एउटा सिकाइको फेज हो जस्तो लाग्छ मलाई चाहिँ।
फेज हो।
त्यो कुराबाट सिक्दै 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 आज अगाडि बढ्दैछु र अझै अगाडि बढ्ने इच्छा छ मेरो।
ओके, सो मैले अघि इन्टरभ्यूको स्टार्टिङमा पनि मैले भनेँ होइन, करिश्मा मानन्धरजीको छोराको रूपमा पनि आफूले आफूलाई उ गर्नुभएको छैन, कसरी उहाँ तपाईँको मामु हुन पुग्नुभयो होइन, र तपाईँ उहाँको छोरा हुन पुग्नुभयो?
यो स्टोरी लामो छ। म इन्टर्न गर्नका लागि मलेसियामा थिएँ, मेरो पढाइको लास्ट इयर थियो त्यहाँ। अनि त्यतिखेर मलेसियामा अवार्ड भएको थियो, हाम्रो नेफ्टा अवार्ड भएको थियो। अनि त्यतिखेर म गोविन्द सरसँग एकदम क्लोज थिएँ, because मैले काम, हजुर म यहाँ काम गरिसकेपछि मेरो अब पढाइ पनि त गर्नै पऱ्यो होइन।
हाम्रो गोविन्द राई। एकदमै।
पढाइ चाहिँ पढाइ भन्ने कुरा चाहिँ कस्तो रहेछ भने निशाजी, आफ्नो लागि नचाहे पनि फ्यामिली र सोसाइटीको लागि चाहिँ सर्टिफिकेट चाहिँदै रहेछ।
फ्यामिली सर्टिफिकेट चाहिन्छ।
अनि यहाँ काम गर्दै थिएँ, यहाँ भइसकेपछि अब पढाइको लागि एक वर्षको लागि जानुपर्ने भयो भने चाहिँ गएँ म। अनि फर्किने बेलामा चाहिँ त्यहाँ अवार्ड भयो कि मेरो लाइक टिकट भइसकेको थियो नेपाल आउने फर्किने भनेर गोविन्द सरले हामी आउँदैछौँ अब सँगै फर्किने भन्नुभयो, ल ठिकै छ भनेर। अनि म अवार्डमा गएँ। अनि त्यसपछि मामुसँग फर्स्ट टाइम मैले त्यो टिममा देख्ने त्यो हुन्छ नि, छुन पाए पनि हुने खालके त्यो एउटा सपना हुन्थ्यो नि त, करिश्मा मानन्धर भनेपछि त मलमलको डल्लो जस्तो के हुन्छ नि, सफ्ट सफ्ट गोरी खालके थियो।
सपना एकदमै।
अनि देखेपछि म एकदम नर्भस भएँ कि होइन। अनि त्यसपछि गोविन्द सरसँग त एकदम क्लोज हुनुहुन्थ्यो उहाँ, अनि उहाँले नै चिनाइदिनु भयो। त्यसपछि त्यहाँदेखिको हाम्रो सम्बन्ध आजसम्म पनि निरन्तर छ।
ओके,
सो उहाँले मलाई देख्ने बित्तिकै डल्लो कस्तो छोरो जस्तो रहेछ खालके त्यो भन्नु भइसकेपछि अनि त्यो भइसकेपछि अनि हाम्रो त्यो सम्बन्ध, त्यहाँ जोडिएको सम्बन्ध आजसम्म पनि प्रगाढ र निरन्तर बढिरहेको छ।
आफ्नै छोरो जस्तो लाग्यो होला। र त्यतिकै माया पनि तपाईँले पाइ पनि रहनु भएको छ होइन, र यो माया तपाईँले आफ्नै हिसाबले कमाउनु भएको, किनकि तपाईँलाई मलाई देख्दाखेरि पनि होइन, अब हुन्छ नि क्यामेराको अगाडि तारिफ गरेको होइन, एकदमै हम्बल लाग्छ मलाई तपाईँ होइन, एकदमै डाउन टु अर्थ, र कहिले मैले रिसाएको तपाईँलाई देखेको छैन।
त्यत्तिकै माया। हजुर।
रिस उठ्दैन तपाईँलाई?
अब क्यामेरामा कसरी रिसाउनु?
क्यामेरा पछाडि हेर्नु हो कि क्या?
यस्तो हुँदो रहेछ त हामी अब आफ्नो मैले अब मेरो टिनेज लाइफ नै यही ठाउँमा बिताएँ, यही ठाउँमा स्ट्रगल गरेर बिताएँ होइन। सो क्यामेराहरू त्यो अहिले त त्यो मोबाइलको क्यामेरा आउने बित्तिकै देख्ने, अब अहिले त सबैसँग क्यामेरा सबैसँग छ होइन। मोबाइलको क्यामेरा बित्तिकै पनि त्यो कन्सियस हुँदो रहेछ कि यस्तो खालको हुँदो रहेछ कि
त्यो पोज दिन आइहाल्छ।
यस्तो हुँदो रहेछ कि लाइक हामी अब कति ठाउँमा त हामी आफू पनि फ्रिली बस्न मन लाग्छ, साथीहरूसँग जाँदाखेरि त्यस्तो खालको गफहरू गर्न मन लाग्छ होइन। त्यो अनि कसैले केही खिचिरहेको रहेछ भने पनि यस्तो भयो त्यो यही हो मेरो।
फेभरेट पोज कुन हो? फेभरेट पोज
यसरी बसिराख्दाखेरि पनि यस्तो भइहाल्यो कि क्यामेरा कन्सियसनेस चाहिँ हुँदो रहेछ अहिले चाहिँ।
होइन, तर त्यो होइन, त्यो चाहिँ पब्लिक फिगर नभए पनि केटी नै भइसके पछाडि यत्तिकै फ्यात्त परेर बसिरहन्छ, क्यामेरा देख्ने त्यस्तो रहेछ न, डिभा आफ्नो भित्रको डिभा आइहाल्छ। ओके, सो अब हाम्रो क्वेसनहरू त प्रायः जस्तो तपाईँको बारेमा त सबैजना थाहा छँदैछ होइन। अब हामी चाहिँ केही रमाइलोतिर जान्छौँ भने अलिकति गेम खेल्छौँ। यो गेमको बारेमा चाहिँ म सुरुमा उहाँहरूलाई पनि तपाईँलाई पनि भनिदिइहाल्छु होइन। यो चाहिँ हुन्छ नि, तपाईँले नसोचिकन मैले तपाईँलाई एउटा वर्ड भन्छु होइन, त्यो वर्ड सुन्ने बित्तिकै तपाईँको दिमागमा जे आउँछ नि तपाईँले नसोचिकन त्यसको एन्सर दिनुपर्ने हुन्छ है त। So are you ready?
okay, try गर्छु म।
Okay, are you ready?
Yes.
सोच्नुभयो भने फेरि तपाईँलाई पनिसमेन्ट दिन्छु हामी लास्टमा।
ल,
ओके है त। ओके, सो तेन्जु योन्जन.
मेहनती।
Oh wow, family.
Life.
Okay, film industry.
पनि life.
Okay, party.
Necessity.
Okay, love.
अब कस्तो प्रकारको लभ?
ओके, जस्तो प्रकारको लभ तपाईँको दिमागमा आइरहेको छ त्यस्तै प्रकारको।
ओके, लभ पनि नेसेसिटी नै छ।
Okay, night out.
अहिले मलाई सोध्नुहुन्छ भने चाहिँ के भन्नु त्यसलाई, अब जबरजस्ती।
Okay, diva.
तेन्जु योन्जन। रङ, सरी, दिवा भन्ने बित्तिकै हाम्रो दिमागमा, सबैजनाको दिमागमा चाहिँ करिश्मा मानन्धर नै आउँछ।
एकदमै मैले त्यही भन्नुहुन्छ कि जस्तो लागिरहेको थियो। त्यो ठिकै छ, उहाँको छोरा पनि डिभा हुन पाउनु भयो नि त होइन।
Small diva.
Okay, movie.
ला, म कस्तो ब्ल्याङ्क भएँ। ऐश्वर्य।
Oh, okay. So interview.
आफ्नो कुराहरू राख्ने माध्यम,
Okay, best friend.
जसलाई चाहिँ सबै कुरा सेयर गर्न सकिन्छ।
Okay, Kabbu.
Best friend.
Oh, okay. Okay, Anmol KC.
Superstar.
ओहो, लिपस्टिक दाँतमा लागेछ कि छैन?
Necessity, necessity, necessity.
म चाहिँ आफूले आफूलाई क्वेसन गरिरहेको छु क्या, लिपस्टिक दाँतमा लागेको छ कि छैन?
लिपस्टिक पनि नेसेसिटी।
Okay, childhood.
बिर्सिन नसक्ने क्षणहरू।
Okay, obsession. What are you obsessed with क्या?
Okay, movie, fashion and myself.
Okay, so future.
Maybe केही आफ्नै बिजनेस गर्छु होला सायद।
Okay, dance.
Life.
Okay, life 5वटा भइसक्यो, जिन्दगी चलिरहेछ। Okay, boyfriend.
अहिलेसम्म सिङ्गल नै छु।
ओके, करिश्मा मानन्धर.
लाइक गड, मेरो आमा, मेरो भगवान्।
Okay, Sushma Karki.
Best friend, best दिदी र अडियन्सको लागि चाहिँ hot नायिका, हट नायिका।
Best entertainer. Okay, drink.
Drink, socialise हुने एउटा माध्यम।
Okay, बादल। सोच्न पाइँदैन। मैले दुई तिनचोटि मैले उहाँलाई माफ गरिरहेको थिएँ।
ओके,
पनिसमेन्ट आउँदैछ है गाइज।
बादल घरमा बस्ने बहाना। हाम्रो त त्यही त हो नि त, सुटिङमा त बादल लाग्यो भने काम हुँदैन।
पानी पर्छ त। Okay, blood.
डर लाग्छ,
Okay, horror.
रमाइलो लाग्छ,
ओके, आमा।
शब्दमा बयान गर्न सक्दिनँ।
बेबी।
I wish.
Life.
लाइफको चाहिँ अलिकति डेफिनेसन दिन्छु म। तपाईँले मलाई अहिले जुन मुडमा मलाई तपाईँले लाइफको बारेमा सोधिरहनु भएको छ, मेरो त्यही अनुसारको डेफिनेसनहरू आउन सक्छ। म अहिले ह्याप्पी छु, मेरो लागि लाइफ खुसी होला, एकदमै रमाइलो छ भनेर होला। म कुनै बेला डिप्रेसमा हुनसक्छु, तपाईँले त्यतिखेर सोध्नुभयो भने मेरो लाइफको एन्सर छुट्टै हुनसक्छ। सो त अहिलेको मोमेन्टमा चाहिँ लाइफ is beautiful र is full of struggle.
Okay, death.
It's like way of life.
Okay, so last but not the least, the end.
कहिले पनि हुँदैन।
Okay, oh nice. Okay, यो थियो हाम्रो फर्स्ट गेम।
Thank you.
अब सेकेन्ड गेम चाहिँ तपाईँ मसँग खेल्दै हुनुहुन्छ होइन।
Okay.
यो चाहिँ हामी बिचको कम्पिटिसन, अब कम्पिटिसन हुँदैछ होइन।
Okay.
यो चाहिँ किनभने अब किनकि हामी नेपाली हो, हामीले नेपाली भाषालाई अझ बढी प्राथमिकता दिनैपर्छ होइन। हाम्रो बिच बिचमा किनभने कतिवटा पटक कतिवटा शब्दहरू हामीले थाहा हुँदा हुँदै पनि बिर्सिरहेको हुन्छौँ नि त। यो चाहिँ वर्ड अन्ताक्षरी हो होइन, नेपाली शब्दको अन्ताक्षरी हामी खेल्न जाँदैछौँ होइन। र सायद हाम्रो क्यामेराको पछाडि हाम्रो निरज पन्थीजी हुनुहुन्छ होइन। उहाँले एउटा शब्द हामीलाई दिनुभयो भने हामीले त्यही अनुसारले दुईजना कम्पिटिसनमा हामी भाग लिन्थ्यौँ। एउटा शब्द दिनुहोस्।
फुलकुमारी।
फुलकुमारी। रबाट रारा, रबाटै
रबाट होइन, राम,
राम, मबाट मासु,
सासु,
सबाट साग,
सारी,
गबाट
ग, ए ग, गबाट गमला,
गमला, लबाट लसुन,
नबाट नबिना,
नबिना, फेरि नबाट नवीन।
नबाट नर्सरी,
अङ्ग्रेजी हो।
नर्सरी गार्डन, फुल फुलाउने ठाउँ पनि नर्सरी नै हो नि।
नर्सरीलाई बगैँचा भन्छ, ए के भन्छ नर्सरी, तर इङ्ग्लिस अङ्ग्रेजी वर्ड हो।
ए सरी, ओके। ओ नबाट नरिसाउ,
नरी उबाट उकालो,
लबाट लाउरे,
लबाट लाउरे, रबाट रेशम फिरिरी,
रिबाट रबाट राम जाने,
नबाट नरिसाउ मितिनी,
उबाट उसको मन बदलिएछ।
छबाट छेके छेके देउराली। यो वर्ड अन्ताक्षरी
डबाट गीत गाइरहेछ अरे। डबाट दर्द डिस्को, ए द डाँडा पारीको घाम, ए the
हिन्दी हो। दबाट हो नि त होइन र? भर्खरै मैले के भनेको थिएँ? देउराली, ए ड ड ड डाँडा पारी, रबाट रुमाल,
ड डाँडा पारी, लबाट लौना मायालुको देशमा,
देशमा, मबाट मकै,
कबाट किस्मत,
किस्मत भनेको हिन्दी वर्ड होइन र?
कबाट कमिना, कबाट कराई।
यीबाट इसराले बोलाउनु पर्दैन।
मैले गाइसकेँ, मैले भनेको थिएँ नि यो, ए छैन पर्दैन।
छैन,
नबाट नरिवल,
मैले भनिसकेँ नि।
छैन।
यो हाम्रो पछाडिको जज भएन। नरिवल, लबाट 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 कति
तिमीले पनिसमेन्ट पाउँछ अब।
तिमीले धेरै पाइसक्यौ त्यसो। लबाट लाली, लाली,
लबाट लुगा,
लुगा, गबाट गुराँस,
सबाट सलाई।
सलाई, ईबाट इसारा,
इसारा पनि त हिन्दी होइन र?
इसाराले बोलाउनु पर्दैन,
ओके, इसारा र रबाट रातो,
रातो, तबाट तगारो,
रबाट रिबन,
रिबन, रिबन जज साहेब के हो?
रिबन नेपाली हो, नेपाली वर्ड हो।
रिबन नेपाली नै हो। नबाट नङ। अब तिमी हरू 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 गोरु सिँगे
ला छैन शब्द। छ आउँदैन त्यो, त्योबाट के छ त शब्द छैन।
केही छैन।
अन्त
हाम्रो पुर्खाहरूले ङबाट केही नबनाएर हामीलाई गाह्रो भयो।
त्यो पछि टाँस्दिएको शब्द होला कि
के नङ ङ के छ त अब त्यो न ङबाट? ओके, सो हाम्रो गेम यहीँ समाप्तको घोषणा गर्दै।
छैन।
सो अघि नैको सुरुको एन्सरमा तपाईँ अलिअलि अड्किनु पनि भएको थियो, यो एन्सरमा त अब ठिकै छ। हामी एकअर्कालाई सहमतिमा एउटा एउटा पनिसमेन्ट दिउँ न त होइन।
के अफकोर्स गेमको रुल अनुसार फेरि जज साहबले हामीलाई फाँसीको सजाय सुनाउनुहुन्छ।
दिनै पर्ने।
देश निकाला त गर्नुहुन्न नि जज साहब। ओके, तपाईँले मलाई सुरुमा पनिसमेन्ट दिनुहुन्छ कि मैले तपाईँलाई दिनु?
तपाईँ दिनुहोस्।
ओके, के हो त्यो? के हो त्यो? जज साहबले के दिनुभयो? जज साहबले के दिनुभयो? ओके, मेरो पनिसमेन्ट तपाईँको लागि रहेको छ होइन, कदेखि ज्ञसम्म भन्नुहोस्।
फेरि पनिसमेन्ट पाउनु होला त्यसमा मैले अब।
यसमा पनि तपाईँले जान्नु भएन, तपाईँ ट्राई गर्नुहोस्, यो जान्नु भएन भने अर्को पनिसमेन्ट।
ओके, आउँछ, because म बच्चाहरूसँग धेरै खेल्छु, घुल्छु, घुलमिल गर्छु न,
खेल्छु घुल्छु।
घुलमिल गर्छु। तर मेरो बच्चाहरू इङ्ग्लिस मात्रै पढ्छ, नेपाली पढ्दैन कि। ओके,
कदेखि ज्ञसम्म इङ्ग्लिसमा भन्नुहोस्।
ट्राई गर्छु ल।
ल,
प्लिज don't जज मी। अब धेरै वर्ष भइसक्यो हामी नपढेको।
मैले थाहा पाइसकेँ नै, म जज साहबलाई म सजाय दिन चाहन्छु।
क ख ग घ ङ,
एकछिन, फेरि फेरि म बोलेँ।
क ख ग घ ङ च छ ज झ ञ ट त ट ठ ड ढ ण त थ द ध न प फ ब भ म य र ल व स ख स ह क्षेत्र ज्ञ।
नेपाली नेपाली हो नि।
अलि ट र तमा चाहिँ कन्फ्युज भएँ तर।
ओके, सो अब मेरो पनिसमेन्ट त नै के, यो पनिसमेन्ट मेरो टर्चर हो। पनिसमेन्ट भनेको त डेयर दिनुपर्ने हो नि त।
ओके
यो त म मेरो आँखा फुट्यो भने
ओके, ल ल नगरौँ, मेकअप बिग्रिन्छ जस्तो लाग्यो मलाई, डर लाग्यो।
मेरो लुगाहरू त अब डेटिङ जानु छ मेरो, ठिक छ।
ओके, एउटा गीत गाइदिनुहोस् न त।
ला
मलाई डर लागिरहेको छ, तपाईँले मलाई गीत गाउनु लाउँछ भनेर सोचिरहेको थिएँ।
मलाई होइन, म दिन आँटेको थिएँ होइन। ला, तर मेरो भोइस त राम्रो छ नि त, फेरि के गीत गाउनु?
जुन जुन मनपर्छ त्यो गीत, तपाईँको फेभरेट सङ गाइदिनुहोस् एउटा।
फेभरेट भन्दा पनि मेरो भोइस हाम्रो आस्था राउत दिदीको गीत होइन, यस्तो त गर्नु पर्दैन नि, कान समात्ने। ओके, चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा अलिअलि घाँटी बिग्रिरहेको छ। पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी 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 मान्छे पनि हो हामी।
म त नेपालको माया गर्ने छोरी,
मलाई म जस्तै माया चाहिन्छ।
म जस्तै माया चाहिन्छ।
धेरै नगाम, फेरि मेरो आवाज कहाँसम्म पुग्ला।
अहिले त भाइरलको जमाना छ, फेरि सिङ्गरै होला नि, फेरि भाइरल हुँदा हुँदा।
एकदमै भाइरल जाँदैछ, इन्टरभ्यू लिँदा लिँदै गाइका। फेरि तपाईँ यहाँ के छ नेपालमा आएर मेरो इन्टरभ्यू
मेरो पोजिसन चेन्ज होला फेरि।
चेन्ज होला। ठिकै छ, म मेरो जागिर कसैलाई दिन चाहन्न होइन। ओके, सो हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन। लास्टमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you so much के छ नेपाल र निशाजीलाई यहाँसम्म बोलाएर मेरो केही शब्दहरू राख्ने र
र 2 घन्टा कुराएर पनि
शब्द राख्ने र मेरो अडियन्ससम्म पुग्ने एउटा बाटो बनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र सबैलाई थाहा नै छ आफ्नो हेल्थ कसरी केयर गर्ने, कसरी आफू स्वस्थ हुने भनेर होइन। फेरि पनि नयाँ ओमिक्रोन आइरहेको छ, भाइरस आइरहेको छ, आफ्नो लागि केयर गर्नुहोला र सबै स्वस्थ रहनुहोला, हेल्दी रहनुहोला अनि आफूलाई माया गर्नुहोला।
अमेरिकन
Because हामीलाई यो कोरोनाले धेरै कुरा सिकायो, आफू is like first priority नै आफै नै हो भन्ने कुरा चाहिँ धेरै सिकाएको छ।
एकदमै first priority हामी आफै हुनुपर्छ।
सो आफ्नो केयर चाहिँ गर्नु होला, यति नै भन्न चाहन्छु।
ओके, तपाईँलाई पनि thank you so much for your presence होइन।
Thank you so much.
एकदमै धेरै हामीले हुन्छ नि, हामीले भन्नाले पनि हाम्रो जज साहबले गर्दा हामी 2 घन्टा कुर्नु पऱ्यो होइन। त्यसको लागि चाहिँ फेरि पनि हामी माफी माग्न चाहन्छौँ।
It's okay.
ठिकै छ, अहिले उठबस पनि गर्न लाउनुपर्छ, कान मात्रै समातेर हुँदैन। र हाम्रो जो जो दर्शकहरूले हेरिरहनु भएको छ होइन, अलिकति हामी यो सिचुएसनमा छौँ कि सबैजना लाइफमा खुसी के हो भन्ने कुरा खोज्ने एउटा पाटामा गइरहेका छौँ क्या।
Okay, मैले अलिकति जोडिहालेँ निशाजी, म लकडाउनमा डिप्रेस चाहिँ भन्दिनँ, तर I was so sad, I was so lonely because यस्तो माहौल क्रिएट भइसकेको थियो कि कसैले कसैसँग भेट्न नमिल्ने रे होइन।
भेट्न नमिल्ने भएको थियो एकदमै।
मैले विपासना जानको लागि पनि मैले ट्राई गरेँ, मैले अर्को एउटा ओसो जानको लागि पनि ट्राई गरेँ क्या। त्यस्तोसम्म मेन्टली डिस्टर्ब भइसकेको थियो क्या हामीहरू।
अनि
मान्छेहरूले देख्दाखेरि जहिले कहिले रिसाउँदैन, कहिले उ त्यो गर्दैन, सधैँ ह्याप्पी छ भन्छ, तर त्यो सिचुएसन कतिखेर कसरी क्रिएट हुन्छ नि थाहा हुँदैन क्या।
थाहा हुँदैन एक्ज्याक्टली।
मैले घरमा मेरो अब साथीहरूलाई हामी भिडियो कल गरेर मेडिटेसन गर्थ्यौँ क्या हामी। त्यस्तो खालको मेन्टल स्टेट बनाइसकेको थियो हामीलाई। धन्न अहिले त त्यति खुलिरहेछ, अहिले राम्रो भइरहेछ होइन।
एकदमै।
फेरि हाँस्ने, फेरि रमाउने, फेरि भेट्ने मौका पायौँ। फेरि पनि आउँदैछ अर्को भाइरस, यो भाइरस कहिले मर्छ? सो त्यसको लागि चाहिँ फेरि अहिलेदेखि नै प्रिपेयर चाहिँ हुनुपर्छ जस्तो लाग्यो क्या हामी चाहिँ।
एकदमै एकदमै। जस्तै अब हुन्छ नि कतिजना हाम्रो दाजुभाइ दिदीबहिनीहरूले पनि हुन्छ नि फाइनेन्सियल्ली पनि उहाँहरू अलिकति डाउनफलमै हुनुहुन्छ होइन।
हो नि, लाइक अरूहरूको कुरा नगर्नु, हामी लाइक मेरो पनि त सिचुएसन त्यत्रो काम नगरे, अब हाम्रो त पे के अरे वर्क एन्ड पे खालके काम हो हाम्रो त।
एकदमै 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 एकदमै।
अनि 2 वर्षसम्म हामी काम गरेनौँ,
फाइनेन्सियली हामी नै डाउन थियौँ एकदमै।
हामी नै डाउन थियौँ नि होइन।
त्यही भएर जति सक्दो हुन्छ नि लाइफमा कुन बेला कुन अब्सटेकल आउँछ, कुन प्रब्लम आउँछ कसैलाई थाहा हुँदैन। त्यही भएर जति टाइम बाँच्नुहुन्छ र जति टाइम तपाईँ हुन्छ नि आफ्नो लाइफ जिउन पाइरहनु भएको छ नि त्यति टाइम चाहिँ तपाईँले हुन्छ नि काम या फिर परिवार मात्र भनेर होइन, आफ्नो सन्तुष्टि र आफ्नो खुसी भनेर पनि बाँच्नु होला होइन। किनकि जिन्दगीमा हामी कसैलाई खुसी पार्नलाई या फिर कसैको चाप्लुसी गर्नलाई आएको होइन, हामी आफ्नो जिन्दगी जिउन आएको र त्यो जिन्दगी भरपुर जिउँ। किन म यति धेरै सेन्टी कुरा गर्दैछु भन्दा thank you so much for watching के छ नेपाल। Thank you, bye bye.
Thank you, bye bye.